बोलिएका कठोर शब्दहरूले शरीर होइन, मनलाई गहिरो चोट पुर्याउँछन्, जसको पीडा समय बिते पनि कहिल्यै पुरै हराउँदैनन्। एकपटक चोट दिने बोलीले सम्बन्धको आधार नै हल्लाइदिन्छ अनि पछि माफीले पनि त्यो खालीपन भरिन सकिँदैन। तातो रिसमा भनिएका शब्दहरूले अरूको आत्मसम्मान भत्काउँछ, तर त्यसको असर लामो समयसम्म मनमा रहिरहन्छ। शब्दहरू सामान्य लागे पनि गलत तरिकाले प्रयोग हुँदा जीवनभर सम्झन बाध्य बनाउँछ। कसैको भावना नबुझी बोलेका कुरा पछि गएर पछुतोको कारण बन्छ, तर समय फर्काउन सकिँदैन। चोट दिने बोलीले आँखाबाट आँसु मात्र होइन, विश्वास पनि बगाइदिन्छ। एकपटक गहिरो चोट लागेपछि सम्बन्ध पहिले जस्तो सरल रहँदैन, चाहे प्रयास जति गरे पनि। रिसले भरिएको शब्दले क्षणभरको राहत दिन्छ, तर जीवनभरिको दूरी सिर्जना गर्छ। मौन बस्न नसकेर बोलेका कठोर कुरा पछि गएर आत्मामा भारी बन्छ। मनमा लागेको घाउ निको पार्ने औषधि होइन, समय पनि कहिलेकाहीँ असफल हुन्छ। बोलेको शब्द फिर्ता लिन सकिँदैनन् भन्ने सत्य बुझ्न ढिलो भइसकेको हुन्छ। अरूको संवेदनामा चोट पुर्याउने बोलीले सम्बन्धको मिठास बिस्तारै हराइदिन्छ। आवेगमा निस्किएका शब्दहरूले लामो समयसम्मको दूरी तय गरिदिन्छ। मन दुखाउने शब्दहरू सुनेपछि मुस्कानभित्र पीडा लुकेको हुन्छ। कहिलेकाहीँ मौनतामा नै सबैभन्दा ठूलो समझदारी बन्न सक्छ भन्ने कुरा पछि मात्र थाहा हुन्छ। एकपटक भाँचिएको भरोसा फेरि जोड्न कठिन हुन्छ, चाहे क्षमा दिए पनि। बोलेको चोट देखिँदैन, तर भित्र गहिरो रूपमा बस्छ। असावधानीले बोलेको कुरा पछि गएर सम्बन्ध बिगार्ने कारण बन्छ। अरूलाई होच्याउँदै शब्दले आफ्नै व्यक्तित्व पनि कमजोर बनाउँछ। समय बिते पनि मनमा लागेको घाउको याद मेटिँदैन। बोलेको गलत प्रयोगले बनाएको दूरी कहिल्यै सजिलो सकिँदैन। क्षणिक रिसले बोलेको कुरा जीवनभर पछुतोको कारण बन्न सक्छ। सम्बन्धलाई जोगाउन शब्द चयन सबैभन्दा ठूलो जिम्मेवारी हो। चोट दिने शब्दले मनको शान्ति खोसिदिन्छ। एकपटक बिग्रिएको विश्वास फेरि पहिलो जस्तो सजिलो हुँदैन। बोलेको शब्दले मानिसको मनभित्र होइन, उसको आत्मा पनि हल्लाउन सक्छ। मनमा लागेको चोट देखिँदैन, तर सबैभन्दा गहिरो हुन्छ। रिसाएर बोलेका कुरा पछि आएर आँसुको कारण बन्छन्। सम्बन्ध बिगार्नको सबैभन्दा ठूलो कारण गलत शब्दहरू नै हुन्छन्। समयले धेरै कुरा बिर्साउँछ, तर बोलीको चोट भने मनमा बसिरहन्छ। कठोर शब्दले दिलमा लागेको चोट देखिँदैन, तर त्यसको असर जीवनभर मनभित्र बिस्तारै पोलिरहन्छ। रिसमा बोलेको शब्दहरूले क्षणभरको राहत दिन सक्छ, तर सम्बन्धमा गहिरो दूरी बनाइदिन्छ। एकपटक मन भाँचिने बोली सुनेपछि पहिलो जस्तो सहज भरोसा फर्किँदैन। शब्दको चोटले शरीर होइन, आत्मालाई कमजोर बनाइदिन्छ भन्ने कुरा ढिलो मात्र बुझिन्छ। भावनाको कदर नगरी बोलेको कुरा पछि गएर सबैभन्दा ठूलो पछुतो बन्छ। सम्बन्ध जोगाउने सबैभन्दा ठूलो शक्ति बोलीमा हुन्छन् भन्ने कुरा धेरै ढिलो महसुस हुन्छ। एकपटक मन दुख्ने गरी बोलेको कुरा सम्झनाले बारम्बार पोलिरहन्छ। आवेगमा निस्किएका शब्दले बनाएको दूरी सजिलै घटाउन सकिँदैनन्। अरूको भावनामा चोट दिने बोलीले आफ्नै शान्ति पनि हराइदिन्छ। समयले धेरै कुरा बिर्साउँछ, तर बोलीको घाउ भने गहिरो भएर बसिरहन्छ। गलत समयमा बोलेको एक शब्दले वर्षौंको सम्बन्ध बिगारिदिन्छ। मनमा लागेको चोट देखाउन नसकिने भए पनि यसको पीडा गहिरो हुन्छ। क्षणिक रिसले बोलेको कुरा पछि गएर आँसुको कारण बन्छन्। शब्दले दिएको चोटलाई समयले पनि पूर्ण रूपमा निको पार्न सकिँदैनन्। मौन बस्न सकिन्थ्यो भने धेरै सम्बन्ध जोगिन्थ्यो भन्ने सोच पछि आउँछ।
एकपटक भाँचिएको विश्वास फेरि जोड्न समय मात्र होइन, धैर्यता पनि चाहिन्छ। बोलीको गलत प्रयोगले बनाएको घाउ कहिल्यै पुरै हराउँदैनन्। रिसको आवेगमा बोलेको कुरा जीवनभर पछुतोको कारण बन्न सक्छ। मन दुख्ने गरी बोलेका शब्दहरू सम्झनाले बारम्बार पीडा दिइरहन्छ। सम्बन्ध बिगार्ने सबैभन्दा सजिलो तरिका गलत शब्द प्रयोग गर्नु हो। चोट दिने बोलीले सम्बन्धको मिठास बिस्तारै हराइदिन्छ। एकपटक गहिरो चोट लागेपछि पहिलेको जस्तो आत्मीयता फर्किँदैनन्। शब्दको असर कहिलेकाहीँ हतियारभन्दा पनि गहिरो हुन्छ। बोलेको कुरा फिर्ता लिन नसकिने सत्यले धेरैलाई पछुतो बनाउँछन्। मनमा लागेको चोट समयसँगै अझ स्पष्ट हुँदै जान्छ। गलत बोलीले नजिकपनलाई टाढा बनाइदिन्छ। रिसाएर बोलेको कुरा सम्झँदा आफैसँग रिस उठ्छ। सम्बन्ध जोगाउन मौनता कहिलेकाहीँ सबैभन्दा शक्तिशाली हुन्छ। चोट दिने बोलीले भरोसा कमजोर बनाउँछ। समय बिते पनि बोलीको घाउ सम्झनामा ताजा रहन्छ। मन दुखाउने शब्दले आत्मसम्मानमा गहिरो असर पार्छन्। एकपटक बिग्रिएको भावना सजिलै पहिलो जस्तो हुँदैन। आवेगमा बोलेको कुरा पछि गएर सम्बन्धको अन्त्यसम्म पुर्याउन सक्छ। बोलीको चोटले मनको शान्ति खोसिदिन्छ। गलत शब्दले बनाएको दूरी लामो समयसम्म रहन्छ। भावनाको कदर नगरेको बोली सबैभन्दा ठूलो गल्ती हुन्छ। रिसमा बोलेको कुरा सम्झँदा मन भारी हुन्छ। शब्दले दिएको चोट लेखिँदैनन्, तर गहिरो हुन्छ। सम्बन्धमा बोलीको भूमिका सबैभन्दा संवेदनशील हुन्छ। एकपटक भत्किएको विश्वास फेरि पहिलो जस्तो हुँदैनन्। गलत शब्द प्रयोग गर्दा सम्बन्धको आधार कमजोर हुन्छ। मन दुखाउने बोलीले आत्मीयता घटाउँछ। बोलीको एक शब्दले धेरै कुरा बदलिदिन्छ। रिसको क्षणमा बोलेको कुरा पछि गएर पछुतो बन्छ। बोलीको चोटले मनलाई लामो समयसम्म असर गर्छ। सम्बन्ध बिग्रिनुमा शब्दको ठूलो भूमिका हुन्छ। समयले धेरै कुरा निको पार्छ, तर बोलीको घाउ होइन। गलत शब्दले गुमाएको सम्बन्ध सजिलै फर्किँदैनन्। भावनामा चोट पुग्ने बोली सबैभन्दा खतरनाक हुन्छ। मन दुख्ने कुरा सुनेपछि सम्बन्ध पहिलो जस्तो रहँदैनन्। रिसाएर बोलेका शब्दहरू सम्झँदा मन चुपचाप रोइरहन्छ। बोलीको गलत प्रयोगले सम्बन्ध कमजोर बनाउँछ। एकपटक लागेको चोटले लामो समयसम्म असर गर्छ। सम्बन्ध जोगाउन बोलीमा सावधानी आवश्यक हुन्छ। मनमा लागेको घाउ समयले मात्र होइन, सम्झनाले पनि बढाउँछ। गलत शब्दले बनाएको दूरी सहजै घट्दैनन्। आवेगमा बोलेको कुरा सबैभन्दा ठूलो गल्ती हुन्छ। बोलीको चोट मनभित्र गहिरो भएर बस्छ। सम्बन्ध बिग्रिनुमा शब्द नै मुख्य कारण हुन्छ। समय बिते पनि बोलीको पीडा हराउँदैनन्। एकपटक भाँचिएको भरोसा फेरि सजिलै जोडिँदैनन्। गलत शब्दले सम्बन्धको मिठास हराइदिन्छ। रिसमा बोलेको कुरा जीवनभर सम्झनामा रहन्छ। मन दुखाउने बोली कहिल्यै हल्का हुँदैन। सम्बन्धमा बोली सबैभन्दा ठूलो जिम्मेवारी हो। चोट दिने शब्दले दूरी बढाउँछ। गलत शब्दले मनलाई कमजोर बनाउँछ। सम्बन्ध बिग्रिनुमा बोलीको ठूलो भूमिका हुन्छ। समयले पनि बोलीको घाउ पूर्ण रूपमा मेटिँदैनन्। रिसाएर बोलेको कुरा पछुतोको कारण बन्छ। मनमा लागेको चोट गहिरो भएर बस्छ। गलत शब्दले सम्बन्ध तोड्न सक्छ। बोलीको चोट सम्झनाले बारम्बार दुःख दिन्छ। सम्बन्ध जोगाउन शब्द चयन आवश्यक हुन्छ। आवेगमा बोलेको कुरा जीवनभर भारी बन्छ। मन दुख्ने बोली कहिल्यै बिर्सिँदैनन्। गलत शब्दले बनाएको दूरी लामो हुन्छ। बोलीको चोट समयले पनि पूर्ण निको पार्दैनन्। सम्बन्ध बिग्रिनुमा शब्द सबैभन्दा ठूलो कारण हुन्छ। एकपटक बोलेको कठोर कुरा मनभित्र सधैँको लागि बसिरहन्छ। नमस्ते, म गुण मगर। आजको भिडियो त हजुरहरूले हेरिहाल्नुभयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अलमा दबाउनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। अर्को हप्ता झन् राम्रो भिडियो लिएर आउँदैछु।
हेर्न नभुल्नुहोला, साथमै रहनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा राख्दै अहिलेलाई छुटिन चाहन्छु। सबैलाई माया छ, नमस्ते।